यो चाहिँ हाम्रो मामा घर हो, त्यो पारीको त्यो मामा घर, त्यो पनि मामा घरै हो अहिले नयाँ। अनि यो पनि मामा घरै, यो उहिले 4-5 वर्ष 5-7 वर्षै पहिला बाढी पसेर जीर्ण अवस्थामा थियो, गढ्छ पुरै। अहिले यो घरभित्रको बालुवा सबै निकालेर यस्तो छ अवस्था। यत्रो रहेछ होइन,
सब पानी पर्ला।
हेर त यिनी काठ कुहिएर, ओहो धसिन्छ साला टुप्पा आँटेको नि। हँ, कस्तो थियो यो घर, कस्तो भयो भन्नु जान्छ।
त्यस्तो राम्रो थियो नि,
अहिले त पानी पर्ला खाने यार।
सब पानी पर्ला थियो।
घरभित्र त पानी हिँड्छ नि, पछाडिको धारो यिनी सबै। यहाँ पछाडि त मूल फुटेछ के भने।
पुरै।
उको त्यत्रो त खोलो आयो। किचन पुरै जीर्ण छ अवस्था त। हँ, यिनी काठका यो खास पहिले हटाउनु पर्ने थियो, कमसेकम यिनी कुहिन्थेनन्। ओहो, यता त यहीँ कोठैबाट मूल पलाएछ हेर त। पहाडबाट आएन, कोठाबाट जाउँ।
भक्काहरू गऱ्यो
खेतको पानी छिरेछ को।
पुरै पानी जङ्गल।
धन्न माछा दौडे छैनन् नि। किचनको अवस्था यस्तो रहेछ, यो त बर्बाद भयो। जाऊँ। यहाँ दोकान थियो होइन यसमा, ए पल्ला हो क्या दोकान त, ऊ त पल्ला हो।
धारो बनायो नि यहाँ पछि
हँ,
त्यो धारो के
यो त यसमातिरबाट पानी आउने, मिटर सिटर सबै जोड्नु रहेछ त।
अझै पनि
अब यहाँ चाहियो गरेर खेतीपाती गर्न होला। घरको अवस्था यस्तो छ जीर्ण, यत्रो आगो यत्रो माटो थुप्रेको हो नि त्यति बेला। वाह केरा त
केरा खेत यो फुर्चे केरा हो, फुर्चे केरा हो कि
हँ फले रहेछ त। यो त यत्रो हुने रहेछ नि,
त्यो राम्रो केरा पऱ्यो नि त क्या।
होइन होला बिस्तारै। बल्ल यो एउटोमा भएछ को खान्छ, बिस्तारै होला नि अरूमा नि।
उखुन उम्रेछ नि क्या छैन उखुन
छ नि त ऊ।
केरा सोचे जस्तो भएन नि त यो, सोचे जस्तो केरा भएन,
हुन्छ कान्छ नि,
मोल भएन प्यानले पुरै।
त्यही हो। त्यसमा एक ठाउँ केरा फले रहेछ।
यो फुर्चे केरा अरे हाट लाग्यो, फुर्चे केरा यो पठायो दुइटा अरे हाट
कुनी फुर्से केरा पोसा रहेछ त।
त्यो पुरै फुर्चे
यिनी सबै एकैचोटि पसाउने हो भने ठिक हुन्छ नि। एउटा एउटा घरी बोकेर त कता जाने त।
15-20 गाह्रो पठाउने ठिक यो फुर्चे केरा अरे हाट
अँ एउटो हाम्रो घर भए जस्तो हो नि, मोटा केरा आउने नि, मोटा हो नि।
अरे हो नि कति फुर्चे केरा हो, अरे केरा हो।
पसा रहेछ नि त यहाँ, यत्रो भएर रहेछ,
यो अलि राम्रो
फल दिन थालेछ त
यो के काम यस्तै
होला। यो पहिलो घारी सहिलो घारी भएर होला कि।
पुरै टुप्पो
यत्र त फल्यो छ कि छ, लगभग 10-15 घरी त रहेछ।
ड्रागन फ्रुट
यो ड्रागन फ्रुटको ल्याएर लगाइसक्नु छ क्या भने
ड्रागन फ्रुट भयो
टन्नै ल्याएर लाउनु छ त। अब टायर चाहिन्छ, अब यसको माथि टायर लाउनुपर्छ कि।
यो पनि हाम्रो मामा घरै हो। मामा त्यहाँ बसेर सर्नुभएको थियो। यो बारी केरा लगभग 20 घरी वा 20 घरी त रहेछन् कान्छा, पसाहन 20 घरी त यता यता नि छ नि पुरै।
बैगन फुटेर आइसक्यो।
स्याउ हो नि यो त, आँप हो।
अब यहाँ
स्याउ यो हो,
त्यस्तो लाग्यो हो।
त्यो नि आँप हो, स्याउ हुन् रहे नि। हाम्रो मामाले कृषि गर्नुभएको, के भन्छ यसलाई, कृषि फार्म मामाको।
यसले ड्रागन फ्रुटले आगुरा छोडेको आएर छोडिसकेको।
छोड्ने, यो त काट्ने हो कान्छा। जस्तै यो काटेर, आया यो काटेर छ नि, यसलाई मात्र बढ्न दिने, यो दुइटालाई काटिदिने अनि अन्त घुसार्ने। त्यो उहीँ हाम्रो अर्यालय पनि हुन्छ त्यो।
माथि लगेर लाउने एकचोटि
यहाँ माथि आएपछि फेरि बल्ल आँकुरा हाल्न दिनुपर्छ, तल होइन।
तल हाले के हुन्छ,
तल हाले यस्तो त्यहीँ फैलिन्छ के अरे।
त्यही फल्छ।
पहिला त यसलाई ठाडै माथि आउनु दिनु पऱ्यो।
ए
यिनी हो यो प्याट्टा भाँचेर घर लगेर उहीँ लगाए पनि हाम्रा नि फल्छ कि।
त्यस्तो हो। खासि सिउरी पर्छ यो
जस्तै यस्तै अब सिउँडीबाट हुने यो चाहिँ कुहिए चाहिँ।
मरेछ नि।
यस्तो छ अवस्था अहिले।